हजुरको नाम के हो?
मेरो नाम सुकमान नेपाली।
सुकुमार नेपाली। घर कहाँ हो?
म जन्म स्थान जिल्ला बागलुन, जयमुनि नगरपालिका, कुसुमीसेरा।
अहिले अटो चलाउनुहुन्छ भरतपुरमा।
हजुर, चितवनमा।
के भएर आउनुभयो आज? यो मोबाइल भेट्टाउनु भयो हो?
मैले चाहिँ आज मोबाइल, आजभन्दा नि 2-3 दिन अगाडि मोबाइल चाहिँ एकजना प्यासेन्जरले अटोमा छोडेर जानुभएको थियो। अनि मेरो अटोमा चाहिँ छोड्दा मैले चाहिँ देखेको थिइनँ, पछि फर्किन्छु भनेको सिटमा चाहिँ मैले देखेँ है। अनि सिटमा देखेपछि चाहिँ अनि म चाहिँ नारायणघाट बजारमा आउँदा देखेपछि अनि मैले चाहिँ ओहो उहाँले मोबाइल छोडेर जानुभएछ भन्ने भयो। अनि फेरि चाहिँ मैले चाहिँ मोबाइल त लगिदिन्छु भनिरहेको थिएँ, फेरि उहाँ ओर्लेर चाहिँ कता जानुभयो भन्ने कुरा भयो है। अनि त्यहाँपछि चाहिँ मैले चाहिँ अनि मोबाइल चाहिँ मैले कोठामा ल्याएर चाहिँ राखेँ। पछि चाहिँ फोन आइरहेको थियो। अनि जब फोन आइसकेपछि पछाडि मैले चाहिँ यसतिर यसतिर दाइलाई लगेर दिन्छु होइन, सबभन्दा ठुलो कुरो विश्वास हो है। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो मोबाइल मैले राखेँ कोठामा। अनि त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ म यहाँ आएर चाहिँ दाइकोमा यहाँ आएर चाहिँ अफिसमा अनि हेरेको चाहिँ पसल बन्द, यो अफिस चाहिँ बन्द रहेछन्।
अफिसमा
अनि अफिस बन्द भइसकेपछि चाहिँ अनि त्यहाँबाट मैले फोन गरेँ नम्बरमा, फोन गरेको नम्बरमा अनि एउटा बहिनीले फोन उठाउनु भएको थियो, भोलि कि पर्सितिर खोलिन्छ हामीले अफिस, अनि अफिसमा आउनु है भनेर चाहिँ भनिसकेपछि मैले मोबाइल चाहिँ घरमा राखेको थिएँ कोठामा। अनि अहिले चाहिँ बुझाउन आएको है।
अहिले बुझाउन आउनु भएको। एकदमै धन्यवाद, हजुरको इमान्दारितालाई मनैदेखि सम्मान गर्छु। हजुरको अटोमा चढ्नुभएको व्यक्ति कहाँदेखि चढ्नु भएको थियो उहाँ मोबाइल छोड्न?
शिवघाट फुर्ती चोकभन्दा ओल्तिर, शिवघाटभन्दा पल्तिरबाट चाहिँ चढ्नुभएको थियो।
शिवघाट। एकदमै यो फोन हाम्रो अफिसमा आइपुगेको छ। यो फोन यदि कसैको हो भने सम्पर्कमा आएर लग्न आग्रह गर्छु। यो फोन कसैको हो भने हजुर सम्पर्कमा आएर लग्नुहोला। इमान्दार अटो चालक उहाँले अहिले भेट्टाइसकेपछि बुझाउन आउनु भएको छ। इमान्दारिता ठुलो चिज हो, असल कर्म नै यही हो। हामीले अटोमा धेरै मान्छेहरू चढ्नुहुन्छ, कतिले बिर्सिनुहुन्छ, बिर्सेको सामान हामीले लिनु राम्रो होइन, दिनुपर्छ भन्ने सोच राखेर अहिले उहाँले बुझाउन आउनुभयो। मनैदेखि धन्यवाद दिन चाहन्छु। सबै राम्रो छ? व्यवसाय कस्तो छ? अटो चलाउँदा कति कमाइ हुन्छ?
कमाइ हुन्छ, किनभनेदेखि सबभन्दा मिहिनेती हुन पऱ्यो।
अलिअलि कमाइ हुन्छ?
बिहान उठेर अलि चाँडै हिँडेपछि आफू चाहिँ खटिएपछि एकदमै।
कति कमाउनुहुन्छ दिनमा?
मैले चाहिँ बिहान उठेर चाहिँ लगभग तपाईँको चाहिँ 6 बजेदेखि बेलुका राति चाहिँ 11-12 बजेसम्म चलाउने हो भने मिहिनेत गरेर चाहिँ 6-7 हजार, 7-8 हजार कमाउँछु म, कमाउँछु
कमाउनुहुन्छ है? हो हो, 7-8 हजार,
7-8 हजार। मैले चाहिँ दिनको चाहिँ 8 हजारसम्म कमाएको छु।
8,000 रुपियाँ। कति राम्रो, कति राम्रो। परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ मेरो आमा चाहिँ, आमाले दिनुभएको छ माथि स्वर्गबाट चाहिँ राम्रो गरेर हिँड छोरो भनेर।
ए,
मेरो चाहिँ बाबा हुनुहुन्छ घरमा, अनि मेरो चाहिँ दिदी चाहिँ चारवटा दिदी हुनुहुन्छ, अनि मेरो चाहिँ 5 भाइ, हामी चाहिँ 5 भाइ हो। मेरो चारवटा दाइ हुनुहुन्छ, सबभन्दा कान्छो म हो दिदीभरिमा दाइभरिमा।
अनि यो सोच कसरी आयो यसरी भेट्टाएको चिज दिनुपर्छ भन्ने सोच?
सोच यसरी होइन, किनभनेदेखि उहाँले पनि मिहिनेत गरेर दुःख गरेर कमाएको पैसाले किन्नुभएको आफ्नो पसिनाले, तर चाहिँ उहाँको चाहिँ पसिनाले कमाएको पैसा हामीले नराम्रो व्यवहार तरिकाले चलाउनु हुँदैन। उहाँको पसिनाको मिहिनेत चाहिँ उहाँले नै पाउनुपर्छ।
के भन्न चाहनुहुन्छ? धेरै अटोहरूमा सामान हराउँछ, कसैले त बुझाउनुहुन्छ, कोही मान्छेहरूले बाटोमा भेट्टायो भने बुझाइदिन्नन्, उनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मैले के भन्छु भने सबैजनालाई मेरो तर्फबाट चाहिँ दाइ भए पनि भाइ भए पनि सानो ठुलो चाहिँ भइहालिन्छ है। तर अटोमा चढ्ने प्यासेन्जरहरू कोही हुनुहुन्छ भने उहाँको सामान चाहिँ छोडिराखेको भयो भने चाहिँ अटोमा उहाँको घरमा हुन्छ या कन्ट्याक्टमा हुन्छ या यहाँ आएर अफिसमा आएर अर्जुन भुसाल दाईकोमा, अर्जुन भुसाल दाईलाई पनि मैले धेरै मनैदेखि सम्झिराखेको थिएँ, अहिले होइन पहिल्यैदेखि मनैदेखि सम्झिराखेको थिएँ। अर्जुन दाई जस्तो भुसाल दाई, अर्जुन दाई भुसाल दाई जस्तै मान्छेको अफिसमा आएर सामान बुझाइदिँदा पाउँदा एकदमै मनैदेखि खुसी भएको छ मेरो मनमा, मलाई एकदमै खुसी लागेको छ।
एकदमै thank you प्यारो भाइ। हजुरहरू जस्ता असल मान्छेहरू समाजमा जीवित हुनुहुन्छ र त इमान्दारिता बाँचेको छ। आज हजुरले कति हजारको फोन ल्याउनु हो भन्ने भन्दा पनि इमान्दारिता लिएर आउनु भएको छ।
हजुर हजुर
म एकदमै सबैलाई यही आग्रह गर्छु र यो फोन साथमा पावर ब्याङ्क पनि छ। पावर ब्याङ्क सहितको यो फोन यदि कसैको हो भने हाम्रो अफिस CMC अगाडि छ भरतपुर, यहाँ आएर आफ्नो फोन लिएर जानुहोला। आउँदा आफ्नो डकुमेन्टहरू बोकेर आउनुहोला, आफ्नो नागरिकता, आफ्नो फोटोहरू लिएर आएर यो सामान लग्न आग्रह गर्छु। एकदमै मनैदेखि सम्मान। हजुरको बाँकी दिन राम्रो होस्। अटो राम्रोसँग चलाउनु होला, ख्याल गर्नुहोला, स्पिड नचलाउनु होला, एकदमै ख्याल गरेर हिँड्नुहोला। सही ठाउँमा पार्किङ गर्नुहोस्, रोक्दा पनि आत्तिएर नरोक्नुहोस्, मान्छे चढाउँदा पनि धेरै नचढाउनुहोस्।
हजुर
पैसाको लोभले जीवन चल्दैन, जीवन सबभन्दा ठुलो कुरा हो। त्यस कारणले इमान्दारिताले कमाइन्छ, असल कर्मले कमाइन्छ, हजुरलाई सधैँ राम्रो हुन्छ है त।
हजुर।
शुभ होस्।
शुभ शुभ, धेरै एकदमै शुभ। मलाई चाहिँ माथिबाटै दिनुभएको छ मेरो आमाले, राम्रो गरेर हिँड बाबु भनेर, म राम्रै गरेर हिँड्छु। त्यही हो, म चाहिँ अटोमा चाहिँ राम्रैसँग चाहिँ अटो राम्रैसँग चलाइरहेको छु र म जस्तै साथी अटो पेसा गरेर बस्ने साथीहरूले पनि राम्रोसँग चाहिँ अटो चलाउनु होला होइन। आफू चाहिँ राइट बाटो हिँड्ने हो भने राइट भएरै हिँडिन्छ, सधैँभरि राइट नै भएर चाहिँ हिँडिन्छ। र गलत भए पनि होइन, गलतै ठाउँमा छ, तर पनि आफ्नो प्यासेन्जर अटोमा चढ्ने प्यासेन्जरलाई राम्रोसँग सामान छोड्नु भयो भने अर्जुन दाई जस्तै भुसालकोमा आएर दिएदेखि एकदमै राम्रो आफूले गुण पाइन्छ।
एकदमै एकदमै। हस्, thank you, हजुरलाई धन्यवाद है। र सबैलाई धन्यवाद। यो फोन यदि कसैको हो भने सम्पर्कमा आएर लग्नुहोला। नमस्कार।